नमस्कार, नागरिक खबरमा स्वागत छ। म अमिर। सुरुमा प्रमुख खबर। कंग्रेसले राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगायो। राजपा नेपालका उम्मेद्वारको पनि लाग्यो टुङ्गो। नयाँ व्यवस्थामा जनताहरू अझै अभ्यस्त हुन नसकेको प्रचण्डको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र धेरैलाई मन नपरेको जिकिर। त्रिभुवन विमानस्थलमा बुद्धको मूर्ति स्थापना, पर्यटन मन्त्री भट्टराईबाट मूर्तिको अनावरण। बाली तथा पशुपक्षी बिमाको लागि बीमा समितिको निर्देशन, जिल्ला तोकेरै बिमाका लागि काम गर्न आग्रह। र खराब मौसमका कारण रङ्गशाला हिलाम्य, शनिबारको खेल स्थगित। अब खबर विस्तारमा। नेपाली कंग्रेस र राजपा नेपालले राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले राष्ट्रिय सभाका 14 उम्मेद्वारको नामावली तय गरेको हो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार प्रदेश 6 का 2 उम्मेद्वारको भने टुङ्गो लाग्न बाँकी छ। प्रदेश 1बाट निर्बहादुर विश्वकर्मा, मीना पुलामी मगर र राजेन्द्र घिमिरेलाई उम्मेद्वार बनाइएको छ। यस्तै प्रदेश 2बाट नगिना यादव र भोला पन्जियारले टिकट पाएका छन्। दलित र अन्य कोटा भने समाजवादी पार्टीलाई सघाउने कंग्रेसले जनाएको छ। प्रदेश 3मा छली कुमारी शर्मा उपाध्याय र हरिशरण श्रेष्ठले टिकट पाएका छन्। गण्डकी प्रदेशबाट सूर्यप्रसाद रेग्मी र विमला गौचन तथा प्रदेश 5बाट बालकृष्ण पाण्डे, गिरिजा नेउपाने र मेराज हलवाईलाई उम्मेद्वार बनाइएको कंग्रेसले जनाएको छ। कर्णाली प्रदेशमा तुलसी देवकोटा र प्रताप ठगुन्नालाई उम्मेद्वार बनाउने कंग्रेसले निर्णय गरेको छ। यसैबीच राजपा अध्यक्ष मण्डलको बैठकले पनि उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रदेश 2बाट रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको लागि वरिष्ठ उपाध्यक्षद्वय मृगेन्द्र कुमार सिंह यादव र शेखर कुमार सिंहलाई उम्मेद्वार बनाउने राजपाले निर्णय गरेको हो। राजपाले नेकपासँग प्रदेश 2मा राष्ट्रिय सभा निर्वाचनको लागि गठबन्धन गरेको छ। 4 सिटमा राजपा र नेकपाले 2-2 सिट बाँडेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ व्यवस्थामा जनताहरू अझै अभ्यस्त हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा अध्यक्ष प्रचण्डले देशमा बनेको नयाँ परिस्थितिमा जनताहरू अभ्यस्त हुन अझै केही समय लाग्ने बताउनुभयो। नयाँ संरचनाले फाइदा वा घाटा के गर्छ भन्ने कुरामा नै जनता अन्यलमा रहेको अवस्था र पुरानो संरचनामा बानी परेका कारण केही समस्या भएको उहाँको भनाइ छ।
देशमा एउटा नयाँ परिस्थिति बनेको छ। नयाँ परिस्थिति भनेको चाहिँ पुरानो भन्दा अलि भिन्न हुन्छ। त्यो भिन्न हुँदा चाहिँ मानिसहरूलाई तुरन्तै सहज लागिहाल्दैन। पुराना संरचनामा बानी परेका हामी नयाँ संरचना आउँदा यो कस्तो संरचना हो, यसले फाइदा गर्ने हो कि घाटा गर्ने हो भने जस्तो हिँडिराखेको बाटो सजिलै हिँड्न सकिन्छ, नहिँडेको बाटो हिँड्नु पर्दा अलि अप्ठ्यारो जस्तो महसुस पनि हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, संविधान बनायौँ, तीन तहको निर्वाचन गऱ्यौँ, यो सबै संरचना नयाँ छ, यो अलि गुणात्मक छ। त्यसो भएर यो एक थरी हिजो राज गरेका मान्छेहरूलाई त मनपर्ने कुरा हुँदैन। यो
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएर नयाँ संविधान बनेको धेरैलाई मन नपरेको प्रचण्डले बताउनुभयो। प्रचण्डले गद्दी नउल्ट्याउँदासम्म, श्रीपेच झिकेर नफाल्दासम्म राजा महाराजाहरूले जनतालाई नपत्याउने बताउनुभयो।
पहिला पत्याउँदैनन् यो जनताले, धेरै नबुझेका, धन सम्पत्ति नभएका यी मानिसहरूले हाम्रो राज उल्ट्याउलान्, हाम्रो गद्दी उल्ट्याउलान्, हाम्रो श्रीपेचलाई झिकेर फाल्लान् भन्ने पत्याउँदैनन् अरे क्या त्यो मान्छेहरूले। तर जनता जागिसकेपछि चाहिँ उनीहरूले नपत्याउँदा नपत्याउँदै पनि श्रीपेच झिकेर फालिन्छ, गद्दी खोसिन्छ, राज्य उल्टिन्छ। उल्टियो, उल्टिसकेपछि उनीहरूले ठान्छन्, उनीहरूलाई त हैरान हुन्छ, ओहो उल्टियो। त्यसो भएपछि उनीहरूले 10 गुणा बढी शक्ति लगाउँछन् अरे क्या त्यो पहिला गुमेको आफ्नो राज्य फिर्ता लिनको लागि, आफ्नो गुमेको स्वर्ग फिर्ता लिनको लागि बल गर्छन् उनीहरूले। तर उनीहरू सक्दैनन्, किनकि अन्तत जनता नै निर्णायक शक्ति हुन्छ। जनताको अगाडि कसैको केही लाग्दैन।
अध्यक्ष प्रचण्डले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने आँट हिजोका राजा महाराजाहरूले गर्न नसकेको समेत उल्लेख गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार बुद्धको मूर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मूर्ति स्थापना गरिएको हो। एक रिपोर्ट। यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउन स्थापना गरिएको बुद्धको मूर्ति। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यो मूर्तिको अनावरण गर्नुभएको हो। भ्रमण वर्ष 2020 को सिलसिलामा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै एयरपोर्टमा जहाजबाट झरेपछि बाहिर निस्कने बाटोमा देखिने गरी बुद्धको मूर्ति स्थापना गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा रूपान्तरण गर्ने नेपाल सरकारको योजना हो र यो 2020 को भ्रमण वर्षकै सिलसिलामा यो काम अगाडि बढाउने भन्ने सरकारको निर्णय छ। र त्यो बुटिक एयरपोर्ट लाई यो एयरपोर्टलाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने विभिन्न आइटमहरूमध्ये एउटा यहाँ यात्रुहरू आउने आगमन हुने सामुन्ने देखिने गरी एउटा विशाल बुद्धको प्रतिमा स्थापित गर्ने भन्ने योजना थियो। त्यसअनुसार नै हामीले आज बुद्धको प्रतिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको आगमन कक्षको सामुन्ने स्थापित गरेका छौँ।
मन्त्री भट्टराईका अनुसार बुद्धको मूर्ति निर्माण गर्न 70 लाख रुपैयाँ लागत लागेको छ भने करिब 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। मूर्ति ललितपुर पाटनका मीर शाक्यले निर्माण गर्नुभएको हो। विमानस्थलमा मूर्ति स्थापनापछि बुद्धको देश नेपालमा आइयो भन्ने अनुभूति हुने र यसले छुट्टै किसिमको आनन्द अनुभूति हुने समेत उहाँले बताउनुभयो। पर्यटकहरूले बुद्धसँगै बसेर फोटो खिच्न सक्ने भएकाले भ्रमण वर्ष 2020 को प्रवर्धनमा पनि यसले सहयोग पुर्याउने उहाँले बताउनुभयो।
नेपालको पहिचान बुद्धको जन्मभूमिको रूपमा चिनिन्छ। त्यसकारण एयरपोर्टबाट झर्ने बित्तिकै बुद्धको देशमा नेपालमा आइयो भन्ने उहाँहरूलाई फिलिङ हुन्छ र यसले एउटा राम्रो आनन्दको महसुस पनि हुनेछ आजदेखि। र यो टोटल यसको वेट करिब 1 टन जतिको वेटमा यो बनाइएको छ। यसको लागत करिब 70 लाख यसको लागत छ र यसका कालीगढ हाम्रो पाटनका शाक्यजी, अमिर शाक्यजी हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। यसमा झन्डै 24 लाख जतिको सुनको जलप लगाइएको छ। र अब कुनै पनि पर्यटकहरूले बुद्धसँग सँगै बसेर फोटो खिच्न सक्नेछन्, त्यसको अवलोकन गर्न सक्नेछन् र यो एयरपोर्टलाई एउटा सुन्दर बनाउने काम आजको बुद्धको यो प्रतिमा स्थापितबाट भएको छ। र बुटिक एयरपोर्टको अन्य कामहरू बाँकी छन्, ती कामहरू पनि अब क्रमशः अगाडि बढ्नेछ।
एक वर्ष अघिदेखि बुटिक एयरपोर्टको काम सुरु भएको थियो। एयरपोर्टमा एकसिङे गैँडा, रेड पाण्डा, गणेश, मयूर, डाँफे लगायतका मूर्तिहरू राखिएका छन्। अझै पनि बुटिक एयरपोर्टको निर्माण कार्य सम्पन्न भइ नसकेको नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजन पोखरेलले जानकारी दिनुभयो। उहाँले अझै नेपाली कलात्मक तथा मौलिकता झल्कने खालका कामहरू गर्न बाँकी रहेको बताउनुभयो।
बाहिरपट्टि टर्मिनल बिल्डिङको बाहिरपट्टि क्यानोपी राख्ने, त्यो क्यानोपीले तपाईँको चाहिँ अलिकति हामीलाई प्यासेन्जरहरूलाई चाहिँ घाम पानीमा अलिक सुविधा पनि दिन्छ र अलिक बढी प्यासेन्जरहरूलाई चाहिँ चढ्न आउने जुन भिजिटरहरू हुन्छ उहाँहरूलाई त्यसमा राख्न सकिन्छ होइन। एउटा त्यो काम बाँकी छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङको चाहिँ भित्रपट्टि रेनोभेट गर्ने कुराको लागि टेन्डर गर्ने तयारीमा रहेको छ भने आन्तरिकतर्फ पनि तपाईँको पुरै भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने होइन, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब काम बाँकी रहेको काम यी दुईवटा मात्रै हो होइन, र यो छिटै नै सम्पन्न हुनेछ।
पर्यटन वर्षको सुरुवातसँगै विमानस्थलमा बुद्धको मूर्ति राख्दा विमानस्थलको सुन्दरता बढ्ने मात्र नभई भगवान बुद्धको जन्मस्थलको बारेमा फैलाइएको विभिन्न भ्रमहरू चिर्दै बुद्धको जन्म नेपालमा भएको हो भन्ने सन्देश पनि दिनेछ। नागरिक खबरमा अब एकैछिन ब्रेक।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। बीमा समितिले निर्जीवन बीमा कम्पनीहरूलाई जिल्ला तोकेर बाली तथा पशुपक्षी बीमाको लागि काम गर्न निर्देशन दिएको छ। बाली तथा पशुपक्षी बीमा व्यवसायलाई प्रवर्धन गर्नको लागि बीमा समितिले सबै जिल्लामा कम्तीमा एक बीमा कम्पनीको उपस्थिति अनिवार्य गर्न जिल्ला तोकेरै कम्पनीहरूलाई सेवा विस्तार गर्न निर्देशन दिएको हो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले सबै जिल्लामा तोकेरै बीमा कम्पनीहरूलाई जान निर्देशन दिएको बताउनुभयो। काठमाडौँ र भक्तपुरमा भने सबै कम्पनीले आफ्नो इच्छा अनुसार सेवा विस्तार गर्न सक्नेछन्।
कृषि बिमाको लागि हामीले 77 जिल्लालाई चाहिँ 20वटा निर्जीवन बिमा कम्पनीलाई भाग लगाइदिएको छ र सबै बिमा कम्पनीले आफ्नो कृषि बिमाको लागि चाहिँ तोकेका जिल्लामा अनिवार्य गर्नुपर्छ घुम्ती बिमा भनेर हामीले भनिदिएका छौँ। निर्जीवनतिर भने जीवनलाई हामीले के भनेका छौँ भने तपाईँहरू चाहिँ निर्जीवन बिमासँग मिल्नुहोस् कि प्रत्येकसँग, किन भन्दाखेरि जीवनले जीवन गर्ने, निर्जीवन निर्जीवन गर्ने हो। त्यस कारण त कस्ट इफेक्टिभ पनि हुन्छ। त्यस कारण चाहिँ मिल्न सक्ने गरी हामीले निर्देशन दिएको छ।
त्यस्तै समितिले बीमा कम्पनीहरूलाई गाउँ गाउँमा घुम्ती सेवा मार्फत कृषि, बाली तथा पशुपक्षी बीमा सम्बन्धी सेवा उपलब्ध गराउन निर्देशन दिएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत दुई अपराजित टोली मनाङ मर्स्याङदी र मच्छिन्द्र बीचको खेल खराब मौसम र हिलाम्य मैदानको कारण स्थगित गरिएको छ। एक रिपोर्ट। भ्रमण वर्षको उद्घाटन सत्र भएको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला शुक्रबार परेको वर्षाका कारण हिलाम्य भएको छ। यही विषयलाई कारण बनाउँदै एन्फाले शनिबार तय भएका पाँचौं चरणका खेललाई सोमबारबाट सञ्चालन गर्ने शुक्रबार सूचना जारी गर्यो। पाँचौं चरणका खेल सञ्चालनका लागि रङ्गशालालाई नै एन्फाले खेल स्थल तोकेको थियो, तर मैदान खेलका लागि अनुपयुक्त भएको कारण देखाउँदै लिगको महत्त्वपूर्ण खेल स्थगित गर्नु परेको लिगका निर्देशक सञ्जीव मिश्रले बताउनुभयो।
शनिबारको दिनमा मछिन्द्र र मनाङको एउटा भाइटल म्याच शहीद स्मारक ए डिभिजन लिगको छ। त्यो म्याच खेलाउँदाखेरि चाहिँ त्यो सेकेन्ड म्याच थियो र पहिलो म्याच एनआरटी र जाउला खेलको थियो र दुई म्याच खेलाउँदाखेरि चाहिँ मैदानको अवस्था चाहिँ एकदमै बिग्रन सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ म्याचलाई चाहिँ पोस्टपोन गरे।
त्यसो त आयोजक एन्फाले दर्शक दीर्घामा दर्शक तान्ने विभिन्न योजना ल्याए पनि दर्शक लिगका खेलमा अहिलेसम्म आएका छैनन्। मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले भुटानसँग स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्दा दर्शकको ओइरो लागेको थियो। तर नेपाली फुटबलको मेरुदण्डको रूपमा हेरिएको शहीद स्मारक ए डिभिजन लिगमा दर्शक नआउँदा एन्फा चिन्तित छ। चैत 14 र 18 गते अस्ट्रेलिया र चाइनिज ताइपे विरुद्धको खेलमा मैदान बिग्रने डरले जोखिम नलिएको सञ्जीव मिश्र बताउनुहुन्छ।
नेपालले अस्ट्रेलियासँग र चाइनिज ताइपेसँग चैत्र 13 गते र चैत्र 18 गते वर्ल्ड कप क्वालिफायर म्याचेस खेल्दैछ। त्यसैको लागि पनि अहिले हामीले भएको यो दशरथ रङ्गशालाको मैदानलाई चाहिँ एकदमै खराब हुने गरेर खेलाउन सक्ने अवस्था छैन। त्यो मिल्ने अवस्थासम्म मात्र फुटबल खेलाउने र अन्य बेलामा रोक्नै पर्ने अवस्था भएकोले चाहिँ हामीले चाहिँ त्यो हिजोको खेल चाहिँ आजको खेल चाहिँ स्थगित गरेका हौँ।
लिगमा चौथो चरणका खेल समाप्त भइसकेका छन्। केही खेल एन्फा मुख्यालयमा सञ्चालन भए भने केही खेल दशरथ रङ्गशालामा सञ्चालन भए। तर लिगको महत्त्वपूर्ण मानिएको पाँचौं चरणको खेलमा दर्शक र खेल व्यवस्थित गर्न दशरथ रङ्गशाला नै एन्फाले तोकेको हो। अन्य देशमा मैदानको पानी फाल्न र ढल निकासका लागि विशेष योजना मिलाइएको हुन्छ, तर रङ्गशालामा यस्तो नभएको सञ्जीव मिश्रले बताउनुभयो।
भिजिट नेपालको जुन कार्यक्रम पनि 1 जनवरीमा भयो, त्यसले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ यो दुबोहरू चाहिँ छैन अहिले होइन, ग्रासहरू नभएको र ग्रास खेलाउँदै गर्दाखेरि चाहिँ यो घाँस पलाउन सक्ने यो अवस्था पनि नरहने भएकोले।
चौथो चरणका खेल सम्पन्न हुँदा साबिकको च्याम्पियन मनाङ मर्स्याङदी फुटबल क्लब लिगको शीर्ष स्थानमा छ। 3 खेलमा जित र 1 खेलमा बराबरी खेलेको मनाङको 10 अङ्क छ। यस्तै तालिकाको दोस्रो स्थानमा 1 अङ्क घटुवा भएको मच्छिन्द्र समान जित र 1 बराबरी गर्दै 9 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। यस्तै विभागीय टोली त्रिभुवन आर्मी क्लब 9 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ भने अर्को अपराजित टोली जावलाखेल युथ क्लब 8 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। कङ्ग्रेसले राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगायो। राजपा नेपालका उम्मेद्वारको पनि लाग्यो टुङ्गो। नयाँ व्यवस्थामा जनताहरू अझै अभ्यस्त हुन नसकेको प्रचण्डको भनाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धेरैलाई मन नपरेको जिकिर।
त्रिभुवन विमानस्थलमा बुद्धको मूर्ति स्थापना, पर्यटन मन्त्री भट्टराईबाट मूर्तिको अनावरण। बाली तथा पशुपक्षी बिमाको लागि बीमा समितिको निर्देशन, जिल्ला तोकेरै बिमाका लागि काम गर्न आग्रह। र खराब मौसमका कारण रङ्गशाला हिलाम्य, शनिबारको खेल स्थगित।